इजरायलको आक्रमणबाट हमासका प्रमुख नेता इस्माइल हानियाको तेहरानमा मृत्यु भएपछि इरानले त्यसको बदला लिने चेतावनी दिएको छ। इजरायलले एका बिहानै हानिया बसेको भवनमा क्षेप्यास्त्र प्रहार गरी उनको हत्या गरेको थियो। आफ्ना 12 जना बालबालिकाको ज्यान जाने गरी गोलान हाइट्समा हिजबुल्लाहले आक्रमण गरेको बदला लिन लेबनानमा गरिएको आक्रमणमा हिजबुल्लाहका कमान्डर फुआद सुकरको हत्या गरेको केही घण्टा बित्न नपाउँदै तेहरानमा रहेका हानियामाथि आक्रमण गरिएको थियो। यसअघि नै अमेरिकाले सुकरका बारेमा जानकारी दिने व्यक्तिलाई 50 लाख अमेरिकी डलर पुरस्कारको घोषणा गरेको थियो। यी दुवै घटनापछि इजरायल अब तिनैतिरबाट आक्रमणको केन्द्रमा परेको छ। इरानले बदला लिने चेतावनी दिइसकेको छ भने हिजबुल्लाह र हमास पहिलेदेखि नै इजरायल विरुद्धको युद्धमा छन्। अब यी घटनापछि मध्यपूर्वको युद्धको माहौल कस्तो होला? के इजरायलले यति धेरै आक्रमण एकसाथ धान्न सक्ला कि अमेरिका प्रत्यक्ष युद्धमा होमिन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले तेहरानमा रहेका हमासका प्रमुख नेता इस्माइल हानियाको हत्या गरेपछि मध्यपूर्वको माहौल कस्तो हुनेछ र इरान तथा हमासले त्यसको बदला कसरी लिनेछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायलले एक बिहानै हवाई आक्रमण गरेर हमासका प्रमुख नेता इस्माइल हानियाको हत्या गरेको छ। इरानको राजधानी तेहरानमा बिहान 2 बजे गरिएको हवाई आक्रमणबाट हानियाको मृत्यु भएको हो। हमासले विज्ञप्ति जारी गर्दै आफ्ना नेताको हत्या गरिएको पुष्टि गरेको छ। उनी 62 वर्षका थिए। हमासका अनुसार तेहरानमा इजरायलले गरेको हवाई कारबाहीमा हानियाको मृत्यु भएको हो। तर अहिलेसम्म इजरायलले भने उक्त घटनाको जिम्मेवारी लिएको छैन र घटनाका विषयमा कुनै पनि प्रतिक्रिया जनाएको छैन। आफ्ना 12 जना बालबालिका मारिएको बदला लिन लेबनानमा गरिएको आक्रमणमा हिजबुल्लाहका कमान्डर फुआद सुकर मारिएको केही घण्टा बित्न नपाउँदै इजरायलले ज्यान जाने गरी हमासका नेता हानियामाथि आक्रमण गरेको थियो। इजरायलले 24 घण्टाको अन्तरालमा आफ्ना दुई प्रमुख शत्रुको हत्या गरेको छ। हानिया इरानका राष्ट्रपति मसुद पेजेस्कियानको शपथग्रहण समारोहमा सहभागी हुन इरान गएका थिए। इरानका राष्ट्रपति पेजेस्कियानले हानियाको हत्यापछि इजरायललाई पछुतो लाग्ने र इरानले आफ्नो भूमिको अखण्डता, प्रतिष्ठा र सम्मानको प्रतिरक्षा गर्ने उद्घोष गरेका छन्। पेजेस्कियानले हानियालाई साहसी नेता भनेका छन्। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खोमेनीले हानियाको हत्याको प्रतिशोध लिनु तेहरानको कर्तव्य भएको भन्दै इजरायलले दण्ड पाउने काम गरेको बताएका छन्। उक्त घटनामा हानियाका एकजना अङ्गरक्षकको पनि मृत्यु भएको छ। रुस, टर्की, इरान र कतारले उक्त आक्रमणको निन्दा गरेका छन्। संयुक्त राज्य अमेरिकाका रक्षा मन्त्रीले भने हानियाको मृत्युबारे कुनै टिप्पणी नगरी यो घटनाले मध्यपूर्वमा द्वन्द्व चर्किन्छ भन्ने आफूलाई नलागेको प्रतिक्रिया दिएका छन्। हमास र इजरायल बीच मध्यस्थता गर्दै आएको कतारले एउटा विज्ञप्ति प्रकाशित गर्दै उक्त आक्रमणलाई गम्भीर अपराध भनेको छ। कतारको विदेश मन्त्रालयले उक्त घटनाबाट अन्तर्राष्ट्रिय र मानवीय कानूनको उल्लङ्घन भएको जनाएको छ। तर एकजना इजरायली मन्त्री एमिचे एलियाहुले सामाजिक सञ्जाल एक्समा हानियाको मृत्युका कारण विश्व राम्रो ठाउँ बन्ने उल्लेख गरेका छन्। उनले संसारबाट फोहोर हटाउने यो उपयुक्त तरिका भएको उल्लेख गर्दै अरू काल्पनिक शान्ति वा आत्मसमर्पण सम्झौता र यी शत्रुहरूमाथि दया गर्न नहुने तर्क राखेका छन्। उनी इजरायलका अति दक्षिणपन्थी पार्टीका नेता हुन्। यसको बदला इरानले कसरी लिनेछ भन्ने जान्नुभन्दा पहिले अब एकछिन हानियामाथि कसरी आक्रमण भएको थियो भन्ने पनि जानौं। साउदी सञ्चार माध्यम अल हदतका अनुसार हानियाको ज्यान लिन एउटा गाइडेड मिसाइल अर्थात् निर्देशित क्षेप्यास्त्र प्रहार भएको थियो। स्थानीय समयअनुसार बिहान 2 बजे हानिया बसेको भवनमा क्षेप्यास्त्र बज्रिएको थियो। इरानको रेभोल्युसनरी गार्ड कोरसँग आबद्ध फोर्स न्युजका अनुसार हानिया तेहरानको उत्तरी भेगमा भूतपूर्व सैनिकहरू बस्ने एउटा भवनमा बसेका थिए। फार्स न्युजले पनि आकाशबाट भएको क्षेप्यास्त्रका कारण हानियाको मृत्यु भएको जनाएको छ। तर त्यो प्रहार इजरायलबाटै गरिएको थियो कि तेहरानकै कुनै ठाउँमा गरिएको थियो भन्ने बारेमा भने केही जानकारी आएको छैन। सन् 2023 अक्टोबर 7मा 1200 जनाको मृत्यु हुने गरी हमासले इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि त्यसको जवाफमा इजरायलले हमासलाई निमित्यान्न पार्ने उद्घोष गरेको थियो। त्यसयता इजरायलले गाजामा सैन्य कारवाही गर्दै आएको छ। त्यस क्रममा कम्तीमा 39,400 जनाको ज्यान गइसकेको छ।
तीमध्ये अधिकांश महिला र बालबालिका छन्। हमासले भने हानियाको मृत्यु छलपूर्वक गरिएको यहुदी आक्रमणबाट भएको जनाएको छ। हमासको राजनीतिक विभागका सदस्य मुसा अबु मार्जुकले उक्त आक्रमणलाई कायर कृत्यको संज्ञा दिँदै त्यसको जवाफ दिइने बताएका छन्। हमासका अर्का नेता समी अबु जुहरीले हमास आफ्नो पथमा चलिरहने बताएका छन्। उनले इजरायली अतिक्रमणकारीले हानियाको हत्या गर्नु ठूलो उक्साहट भएको र यसको उद्देश्य हमासको चाहना र आफ्ना जनताको चाहना भत्काउनु तथा झुटा लक्ष्य प्राप्त गर्नु रहेको पनि बताएका छन्। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले हमास नेताको हत्याको निन्दा गरेका छन्। उनले त्यसलाई कायर कृत्य र खतरनाक घटनाक्रम भनेका छन्। अब्बासको नेतृत्वमा रहेको प्यालेस्टिनी प्रकरणले वेस्ट ब्याङ्कमा शासन गरे पनि त्यहाँ वस्तुत इजरायलको नियन्त्रण छ। घटनापछि इरानको विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले हानियालाई स्वाभिमानी योद्धाको संज्ञा दिँदै उनले बलिदान खेर नजाने चेतावनी दिएका छन्। हमासका अनुसार हानिया इरानका नवनिर्वाचित राष्ट्रपति पेजेस्कियानले पदभार ग्रहण गर्ने समारोहमा सहभागी हुन इरान गएका थिए। उक्त समारोह मंगलबार भएको थियो। उनले तेहरानस्थित संसद भवनको पनि भ्रमण गरेका थिए। त्यहाँ उनले सांसदहरूसँग भेटघाट गरेका थिए। अब एकछिन हानिया को र कुन स्तरका नेता हुन् भन्ने पनि जानौं। उनको अर्को नाम अबु अल अब्द हो। प्यालेस्टिनी शरणार्थी शिविरमा जन्मेका उनी सन् 2006मा प्यालेस्टाइनको प्रधानमन्त्री नियुक्त भएका थिए। इजरायल गाजा युद्धका क्रममा उनी कतारमा बस्दै आएका थिए। सन् 1989मा इजरायलले उनलाई 3 वर्ष जेलमा राखेको थियो। सन् 1992मा उनलाई हमासका धेरै नेताहरूसँगै इजरायल र लेबनान बीचको नोम्यान्स ल्यान्डको रूपमा रहेको मार्ज अल जुहुरमा निर्वासनमा पठाइयो। निर्वासन पूरा गरेपछि उनी गाजा फर्किएका थिए। सन् 1997मा उनी हमास आन्दोलनका आध्यात्मिक नेता शेख अहमद यासिनको कार्यालयको प्रमुख नियुक्त भए। त्यसपछि उनको राजनीतिक हैसियत बढ्यो। हमासले उनलाई सन् 2006मा प्यालेस्टाइनको प्रधानमन्त्री नियुक्त गरे पनि त्यसको एक वर्षपछि प्यालेस्टिनी राष्ट्रिय प्राधिकरणका प्रमुख महमुद अब्बासले उनलाई पदमुक्त गरेका थिए। अल दिन अल कसम ब्रिगेडले गाजा क्षेत्र कब्जा गरेपछि अब्बासको फतह आन्दोलनका प्रतिनिधिहरू निष्कासन भएसँगै उनले पनि पद गुमाएका थिए। त्यसक्रममा एक सातासम्म चलेको भिडन्तमा धेरै मानिस मारिएका थिए। हानियाले आफ्नो बर्खास्तीलाई असंवैधानिक भन्दै अस्वीकार गरे। उनले आफ्नो सरकारले नियमित कामलाई निरन्तरता दिने र प्यालेस्टिनी जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नछोड्ने बताएका थिए। त्यसयता हानियाले फतहसँग मेलमिलापका लागि पटक पटक अपिल पनि गरेका थिए। उनी सन् 2017मा हमासको राजनीतिक विभाग प्रमुखमा निर्वाचित भएका थिए। उनलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा आतंकवादी घोषणा गरेको थियो। अहिले सिर्जना भएका सबै परिवेशले मध्यपूर्वमा अब के होला भन्ने ठूलो त्रास फैलिएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले मध्यपूर्वमा द्वन्द्व नचर्किने आफ्नो धारणा पुनः व्यक्त गरे पनि धेरैले छिट्टै ठूलो द्वन्द्व चर्किने अनुमान गरेका छन्। फिलिपिन्स भ्रमणमा रहेका अस्टिनले सञ्चार माध्यमसँग भनेका छन् कि युद्ध अवश्यम्भावी छ जस्तो मलाई लाग्दैन, म त्यसमै कायम छु। मलाई कूटनीतिका लागि सधैँ स्थान र अवसर हुन्छ जस्तो लाग्छ। तर जोर्ज टाउन युनिभर्सिटीमा मध्यपूर्व सम्बन्धी विषयका प्राध्यापक नदिर हसिमीले हमास नेता हानियाको हत्याका कारण मध्यपूर्वमा पूर्ण स्तरको युद्ध फैलिने चेतावनी दिएका छन्। हानियाको ज्यान लिने गरी भएको आक्रमणको प्रभाव लेबनानमा पनि पर्ने उनको ठम्याइ छ, किनकि केही घण्टा अघि मात्रै इजरायलले हिजबुल्लाहका वरिष्ठ नेताको दक्षिणी बेरुतमा हत्या गर्ने प्रयास गरेको थियो र एकजना कमान्डरको हत्या गरेको थियो। इरान र हिजबुल्लाहले तनाव बढाउन नचाहेको जस्तो देखिएको थियो, तर हानियाको हत्याले त्यो आंकलनलाई उल्ट्याइदिएको छ। अब इरानले यो द्वन्द्व चर्काउनका लागि पर्याप्त निहुँ पाएको छ। युकेका भूतपूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार लर्ड पिटर रिकिट्सले हानियाको हत्या यो क्षेत्रमा जहाँ पनि पुग्न सक्ने इजरायलको क्षमताको शक्तिशाली उदाहरण भएको बताएका छन्। यसबाट इजरायलले गाजामा जारी सैन्य कारवाही घटाउने राजनीतिक अवसर पाउने उनको धारणा छ, किनकि अब उसले हानियाको नेतृत्वलाई ठूलो आघात पुर्याएको भन्न पाउँछ। तर अब हमासले युद्धविरामको वार्तालाई टुङ्गोमा पुर्याउने सम्भावना कम हुँदै गएको छ। त्यसैले यो मध्यपूर्वका लागि निकै खतरनाक समय हो। उता लेबनानको राजधानी बेरुतमा इजरायलले गरेको आक्रमणमा हिजबुल्लाहका वरिष्ठ कमान्डर फुआद सुकर मारिएका छन्।
उनैले 12 जना बालबालिकाको ज्यान जाने गरी गोलन हाइट्स आक्रमण गराएको इजरायलको दावी छ। मुख्य सहरको बाहिरी क्षेत्रमा पर्ने दाहियामा भएको विस्फोटनमा उनको मृत्यु भएको हो। त्यो घटनामा कैयौं घाइते भएका छन्। यो क्षेत्रमा लेबनानको सशस्त्र समूहको वर्चस्व छ। इजरायली सेनाले सुराकीमा आधारित कारवाही अन्तर्गत लडाकु विमानबाट हिजबुल्लाहका कमान्डर सुकरलाई निशाना बनाएको जनाएको छ। तर स्थानीय सुरक्षा स्रोतहरूले निशाना बनाइएको भवनमा सुकर नभएको दावी गरेका छन्। लेबनानका प्रधानमन्त्री नजीब मिकातीले इजरायलको खुल्ला आक्रमणको निन्दा गरेका छन्। उनले उक्त आक्रमणलाई आपराधिक कार्य भन्दै सर्वसाधारणको ज्यान जाने गरी आक्रमण गरेर इजरायलले अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन गरेको दावी गरेका छन्। आक्रमणपछि सामाजिक सञ्जालमा एउटा छोटो पोस्ट गर्दै इजरायली रक्षामन्त्री योअफ गालान्टले हिजबुल्लाहले हद नागेको टिप्पणी गरेका छन्। हिजबुल्लाहले हालसम्म आफ्ना कमान्डर मारिएको विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। अमेरिकाले भने इजरायलले सुकरमाथि आक्रमण अघि आफूलाई जानकारी गराएको जनाएको छ। अमेरिकाले यसअघि नै इजरायली आक्रमणमा मारिएको भनिएका सुकर हिजबुल्लाहका नेता हसन नसरल्लाहका वरिष्ठ सल्लाहकार रहेको बताएको थियो। अमेरिकाले उनका बारेमा जानकारी दिने व्यक्तिलाई 50 लाख अमेरिकी डलर पुरस्कारको घोषणा पनि गरेको थियो। सन् 1983मा बेरुतस्थित अमेरिकी ब्यारेकमा गरिएको आक्रमणमा उनको मुख्य भूमिका रहेको दावी अमेरिकाले गर्दै आएको छ। उक्त आक्रमणमा 241 जना अमेरिकी सैनिकको मृत्यु भएको थियो। इजरायलले हवाई हमला गरेको दानिया क्षेत्र बाक्लो जनघनत्व रहेको र उच्च पहराभित्र रहेको क्षेत्र हो। यहाँ प्रवेश गर्न हिजबुल्लाहले ठाउँ ठाउँमा राखेका जाँच चौकीहरू पार गर्नुपर्छ। इजरायली आक्रमणबारे प्रतिक्रिया जनाउँदै व्हाइट हाउसकी प्रेस सेक्रेटरी करिना जिन पियरले अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायल र हिजबुल्लाह बीच थप युद्ध नहोस् भन्ने चाहेको बताएकी छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।